Good morning. ल बस बस। आज तिमीहरूको क्लास टेस्टको रिजल्ट आएको छ।
सधैँ झैँ यसपालि पनि फर्स्ट हुन्छु भनेर गमक्क परेको होला।
बसन्त, तिमी त यसपालि सेकेन्ड भएछौ।
म पो फर्स्ट भएँ कि क्या हो?
उइस, सर फर्स्ट को भयो त?
शिशिर।
शिशिर, बधाई छ। मलाई थाहा थिएन तिमी पढ्नमा यति जान्नेछौ भनेर।
तिमीले सिकाएपछि भए। म धेरै पढेर ड्याडको सपना पुरा गर्छु।
कस्तो सपना?
ठुलो भएर पाइलट बन्ने।
ए, त्यसो भए तिमी पाइलट बन्छौ?
हो, अनि म तिमीलाई आकाशमा घुमाउँछु ल।
म नभएको भए के हुन्थ्यो नि?
अनि म नभएको भए के हुन्थ्यो नि?
नसोध भमरालाई फुल नभए के हुन्थ्यो होला, नसोध आकाशलाई जुन नभए के हुन्थ्यो होला।
नसोध भमरालाई फुल नभई के हुन्थ्यो होला, नसोध आकाशलाई जुन नभई के हुन्थ्यो होला।
तिमीले कस्तो ठुलो मान्छेले जस्तो कुरा गरेको?
ऋतुलाई के थाहा मैले नाइ नभन्नुला फिल्म हेरेको भनेर।
हरिओम तत्सत नारायण काशी काशी। यो लौरो समातौँ त, हात अलि माथि ल्याउनु। बाबुको त पहिले चारवटा स्वास्नी पहिला गइसकेको छ होइन, अनुहारै स्वास्नी पहिला जाने खालको छ। बाबुको समस्या चाहिँ नि बृहस्पति गएर माथि बस्दैछ, शनि गएर तल तेर्सो पर्दैछ। अनि स्वास्नी पहिलो नगएर मेरो स्वास्नी पहिलो जान्छ होला त। तर आत्तिनु पर्दैन, खडानन्द गुरु छु। बाबुले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि पिपलका रुखा पानी चढाउनु पर्यो र 1600 चाहिँ शनिको जप गर्नु पर्यो। अहिले तत्काल चाहिँ खल्तीबाट निकाल्नु पर्यो, त्यति गरौँ त। अब पाँचौँ बिहे गर्नु पर्दैन, ढुक्क भएर गए हुन्छ।
के गरेको तिमीहरूले?
बिहे गरेको?
नारायण
बिहे गरेपछि के हुन्छ?
मम्मीले भन्नुभएको बिहे गरेपछि बेहुला बेहुली जीवनभरि नछुट्ने साथी हुन्छन् रे।
त्यसो भए हामी पनि बिहे गरौँ न त।
के कुरा गरे होला जिलिकान्ते बाबुले, यस्तो सानो उमेरमा बिहे गरेर हुन्छ? बिहे त ठुलो भएपछि गर्नुपर्छ।
सानोमा गर्यो भने के हुन्छ त?
सानोमा गऱ्यो भने मेरो यस्तो हालत हुन्छ भनेर कसरी भन्नु?
के रे?
मतलब सानो उमेरमा बिहे गर्नु हुँदैन। हेर बाबु, सानो उमेरमा बिहे गर्यो भने पुलिसले समाउँछ।
पुलिस?
बाल्यकालमा चर्के लभ रहेछ नि। तिमीहरूलाई अहिले बिहे गर्ने हो भनेदेखि म तिमीहरूको तुरुन्तै बिहे गराइदिन्छु। गर्ने हो त?
भो अहिले नगरौँ।
अहिले हेल्थ कस्तो छ तपाईँको?
अहिले धेरै ठिक छ।
ओके।
बाबु, उहाँ सुरेश अङ्कल, नमस्ते गर।
नमस्ते।
नमस्ते।
छोरो, कस्तो भयो स्कुल आज?
राम्रो भो, राम्रो भो।
ल
ल बस।
अङ्कलले अब तिमीलाई म्युजिक सिकाउनुहुन्छ, राम्रोसँग गायो भने रेकर्डिङ पनि गर्ने, एल्बम पनि निकाल्ने।
तिमीलाई कुन गीत मनपर्छ?
यी आँखामा
ल एकचोटि गाएर सुनाइदेऊ अङ्कललाई।
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ।
तिमी राम्रो गाउँदो रहेछौ, मैले भन्दा पनि राम्रो गाउँदो रहेछौ। म शिशिरलाई गीत सिकाउँछु।
साँच्चै तिमीलाई एक चिज दिनु थियो।
कार्ड? के को लागि?
जन्मदिनको।
मेरो जन्मदिन आज होइन।
मेरो हो।
आज तिम्रो जन्मदिन रे? 6 महिना पहिला सेलिब्रेट गरेको होइन?
आजैको दिन मैले तिमीलाई भेटेको थिएँ र जुन दिनदेखि मैले तिमीलाई भेटेँ मैले नयाँ जन्म पाएँ।
लिउ।
यो के को हो?
जन्मदिनको।
मेरो जन्मदिन त लास्ट विक मनाएको होइन?
हो, तर यो मेरो हो।
तिम्रो रे 3 महिना अगाडि मनाएको होइन?
त्यो त हो, तर आजको दिन मैले तिमीलाई भेटेँ त्यसैले।
खोइ, म तिम्रो कुरा बुझ्दिनँ।
चलाइरहेको बाबु? यसरी दिनरात कम्प्युटर अगाडि बस्यो भने त आँखा बिग्रिन्छ अनि थाहा पाउँछ। सुत्नु पर्दैन? 10 बजिसक्यो। मेरो ज्ञानी बाबु अब सुत्ने है त। ल ल, सुत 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 सुत, बिहान छिट्टो उठ्नुपर्छ। सुत अब ज्ञानी बच्चा मेरो, सुत ल। Good night.
शिशिर, म बाँचेँ Shishir. I love you Shishir, I love you. Shishir, Shishir. Basanta हेर न, शिशिर मसँग बोल्दै बोल्दैन। शिशिरले बोलाइदेऊ न।
शिशिर।
बाबु, बाबा, के भयो? किन रोएको बाबा? के भयो बाबु? के भयो बाबा? किन रोएको भन, भन त।
म मरेको सपना देखेँ।
सपनामा सिनेमा देखिस् होला। त्यो त तँ होइन नि त बाबु, त्यो त फिल्मको हिरो हो नि है। आज पनि
शिशिर, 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 के भयो तिमीलाई?
केही पनि भएको छैन।
केही त भएको छ। क्लासमा पनि तिमी टोलाएर बसेको थियौ, भन न के भयो?
म तिमीबाट चाँडै टाढा जान्छु जस्तो लाग्छ।
अङ्कलको फेरि सरुवा हुँदैछ, अन्त जान लागेको हो? अनि कसरी टाढा जान सक्छौ त?
म चाँडै भगवानको घर जान्छु जस्तो लाग्छ मलाई।
तपाईँ फेरि हस्पिटलको काम घरमा गर्दै हुनुहुन्छ?
भोलि अपरेसन हुने बिरामीको केस हिस्ट्री हो। तिमीलाई थाहा छ त हाम्रो पर्सनल लाइफ हुँदैन।
तर हाम्रो छोराको त छ नि।
किन र? के भयो शिशिरलाई?
ऋतुलाई मर्ने कुरा गर्दै थियो रे।
मर्ने कुरा?
अस्ति उसले एउटा फिल्म हेरेको थियो क्या, जसमा लास्टमा हिरो मर्छ। अब उसले आफूलाई त्यही फिल्मको हिरो सम्झन थालेछ।
त्यसभए त्यसलाई मनपर्ने हिरोको सिनेमाको सुटिङ देखाउन लग्नु पर्ला।
Clap in, action.
ऊ तिम्रो हिरो जीवन लुइटेल देख्यो? ल यता आइरहेछ हेर है।
कट।
ओके, के त डाइरेक्टर साहब, सर्ट ओके भयो त?
काम गर्दा जिस्किने होइन है।
जीवनजी, तपाईँले धेरै राम्रो गर्नुभयो।
ल ओके।
तपाईँलाई भेट्न मान्छे आउनु भएको छ।
हेलो, म डाक्टर विक्रम।
हेलो।
डाक्टर सुमितले कुरा गर्नुभएको थियो होला मेरो बारेमा। And he's my son Shishir.
Hello,
नमस्ते।
नमस्ते।
र ऊ चाहिँ ऋतु।
नमस्ते।
नमस्ते।
जीवनजी, मेरो छोरा तपाईँको ठुलो फ्यान।
हजुर।
नाइ नभन्नु ल पनि धेरैचोटि हेरिसक्यो
अच्छा,
र सपनामा पनि तपाईँसँगै हुन्छ।
Good good. सबै फिल्म हेरेको छ बाबु?
हेरेछु।
तिमीलाई सबभन्दा कुन फिल्म मन पर्यो?
नै नभन्नु ल।
ल पछि गएर हिरो बन्नुपर्छ है।
म हिरो बन्दिनँ, म गायक बन्छु।
उसको अलि म्युजिकप्रति इन्ट्रेस्ट धेरै छ।
नेपालको बब मार्ली हो यो।
ड्याड, म नारायण गोपाल बन्छु।
तिमीले देख्यौ त सुटिङ कसरी हुँदो रहेछ, सिनेमा कसरी बन्दो रहेछ।
गीतमा हिरो र हिरोइन नाचेको बेला मैले त तिमी र म नाचेको देखेँ।
उफ, तिम्रो दिमागबाट सिनेमाको भूत कहिले निक्लिँदैन। ला, अब क्लास टिचरले कुट्नुहुन्छ। तिमीले आफ्नो रुमालले मेरो जुत्ता सफा गर्यौ।
मलाई तिमी रोएको मन पर्दैन।
मलाई यति धेरै माया गर्छौ।
म आफूलाई भन्दा पनि धेरै गर्छु।
देशलाई माया गर्ने योद्धाहरू अल्प आयुमै मर्छन्।
ऊ पागल आउँदैछ।
मेरो ड्याडले भनेको त्यो पागल होइन अरे, देशलाई माया गर्ने मान्छे रे।
देश बिगार्ने डाकाहरू वर्षौंसम्म बाँचिरहन्छन्।
हजुरले मलाई चिन्नुभयो?
तँलाई मैले किन चिन्ने? तँलाई मैले किन चिन्ने?
हजुरले दिएको झन्डा मसँग छ।
के रे, मेरो झन्डा तँसँग छ? विदेशी दलालसँग मेरो झन्डा? पोख्तलाई, पोख्तलाई।
यसले हामीलाई मार्छ, भगाउ शिशिर।
विदेशी दलालहरू डरले भागे, देश बर्बाद हुने भयो। झन्डा लिएर भागे दलालहरू, विदेशीको हातमा झन्डा गो।
आउन आऊ, छिटो आऊ, फेरि त पागल आउँछ। के भयो तिमीलाई?
पेट दुख्यो।
ल आऊ।